Hello, mic check. सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज यो परमेश्वरको मन्दिरभित्र जति पनि धेरैलाई नयाँ वर्ष पनि लागेको छ, आज अलि कम कम पनि मैले देखेको छु जनहरूलाई। नयाँ वर्षले होला पक्कै पनि रातभरि लेक साइडमा चिसोमा दिनभरि पक्कै पनि होमलेस गर्दै हुनुहुन्छ होला, तर पनि केही छैन। र जति पनि नयाँ सालभन्दा पनि हाम्रो लागि यो नयाँ साल भनेर आउनुहुने सम्पूर्ण परमेश्वरका पवित्र जनप्रति म प्रकाश दीप गैरेको तर्फबाट शिर निभाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मेरो जिन्दगीमा जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनदेखि नयाँ सालै नयाँ साल छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कुनै पुराना साल भएनन्, किनकि सुख शान्ति समृद्धि मेरो पिता परमेश्वरले हामीलाई दिनुभएको छ। अनि कहिले पुरानो साल हुन्छ, सधैँ नयाँ सालै नयाँ साल। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामी जति पनि स्टेजमा रहनुहुने अत्यन्तै आज्ञाकारी अनुशासित परमेश्वरको आज्ञाकारी सन्तानहरू हुनुहुन्छ, जसलाई संसारले चुन्नु भएन, जसलाई स्वर्गीय स्थानबाट चुनिनुभयो, तपाईँहरू हामीहरू जो असाध्यै आज्ञाकारी भएर आफ्नो स्वार्थलाई पर राखेर परमेश्वरको राज्यमा निस्वार्थ भावनाले कार्य गर्दै गर्दै अगाडि बढिरहनुहुने सम्पूर्ण परमेश्वरका दुईजनाप्रति पनि म प्रकाश दीप गैरेको तर्फबाट शिर निभाएर नमस्कार गर्न चाहन्छु। हामीले हिजोको दिनमा खुसियाँ कहिले चिजमा खोज्थ्यौँ, कहिले वस्तुमा खोज्थ्यौँ, कहिले नयाँ सालमा खोज्थ्यौँ, कहिले दसैँमा खोज्थ्यौँ, कहिले तिहारमा खोज्थ्यौँ, कहिले तिजमा खोज्थ्यौँ, कहिले माघे सङ्क्रान्तिमा खोज्थ्यौँ, कहिले विदेश जाँदै गर्दा खोज्थ्यौँ, कहिले घरमा बसेर नयाँ कपडा कसैले दियो भने त्यसमा खुसी खोज्थ्यौँ। तर आज म भन्छु, सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले थाहा पायौँ, आज खुसी भनेको कुनै व्यक्तिसँग होइन रहेछ, कुनै चिज वस्तुसँग होइन रहेछ, कुनै नयाँ सालसँग होइन रहेछ, कुनै दसैँसँग होइन रहेछ, कुनै तिहारसँग होइन रहेछ। खुसी खोज्ने त एक सर्वशक्तिमान परमेश्वर पितासँग रहेछ। हामीले हिजोको दिनमा एउटी आमाले आफ्नो छोरासँग खुसी खोज्नुहुन्थ्यो, आमाले आफ्नो छोरासँग खुसी खोज्नुहुन्थ्यो, छोराले आमासँग खुसी खोज्नुहुन्थ्यो, श्रीमानले श्रीमतीसँग खोज्नुहुन्थ्यो, श्रीमतीले श्रीमानसँग खुसी खोज्नुहुन्थ्यो, छोराले बुहारीसँग खोज्नुहुन्थ्यो, बुहारीले जेठाजुसँग खुसी खोज्नुहुन्थ्यो। तर आज हामी सर्वशक्तिमान परमेश्वर पितालाई जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, आज आएर थाहा भयो कि कुनै मनुष्यसँग खुसी खोज्नु भनेको त्यो क्षणिक रहेछ। जबसम्म खुस पर्छ तबसम्म खुसी भइँदो रहेछ। तर एक सर्वशक्तिमान परमेश्वर पितासँग खुसी खोज्यौँ भने कहिल्यै निराश नहुनु पर्ने रहेछ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि हामीले हरेकले मनुष्यसँग खोज्यौँ खुसी, अनि जुन दिन मनुष्य टेढिन्छ, बाङ्गिन्छ, अनि हामी संसारमा म जस्तो अभागी कोही पनि रहेनछ भनेर आफूले आफैलाई धिक्कार गरिरहेका थियौँ। तर आज म भन्छु, यदि तपाईँहरूले खुसी खोज्नुहुन्छ भने सर्वशक्तिमान परमेश्वर पितासँग खोज्नुहोस्। एक दिन एउटा दृष्टान्त याद आयो मलाई। एक दिन एउटा राम्रो परिवार, एकदम बिजनेस फ्यामिलीको परिवार चाहिँ फ्यामिलीको चाहिँ हुनुहुँदो रहेछ। अनि छोराले पढ्दै जानुभयो, हुर्किँदै पढ्दै पढ्दै हुर्किँदै पढ्दै गइसकेपछि पढ्दै जाने क्रममा लगभग लगभग 30 वर्ष जति पुग्न लागिसक्नुभएछ छोरा। अनि बाको मनमा, अनि छोरा 30 वर्ष पुग्न लागिसकेपछि बाको मनमा जागेछ, बाबु हामीले व्यवसाय मात्रै गऱ्यौँ, व्यवसायमा हामी सफल छौँ, हामीसँग सबै कुराको व्यवस्था छ, हामी व्यवस्थित छौँ, तिम्रो विवाह गर्ने होइन बाबु, विवाह गर्नुपर्ने बेला आइसकेको छ, अब विवाह गर्ने होइन। हजुरले भनेपछि म विवाह किन नगर्ने? छोरा अलिकति मनी माइन्डेडको हुनुहुन्थ्यो, पैसा सब कुछ हो, पैसा घर गाडी मकान भएपछि सब कुछ हुन्छ।
भन्ने मनी माइन्डेडको छोरा हुनुहुन्थ्यो। त्यसपछि छोराले बालाई भन्नुभएछ, बा साँच्चै तपाईँले भने चाहिँ म 30 वर्षको लागिसकेको रहेछु, म विवाह गर्न तयार छु, तर मेरो एउटा शर्त छ बुवा, जसले मलाई चारवटा टर लागेको दिन्छ म उसँग बिहा गर्छु बा। होइन, तैँले के भन्दैछस्? विवाह गर्दा कस्तो शर्त राखेको हो तैँले? कस्तो चारवटा टर हो यो? मैले बुझिनँ फेरि, कस्तो चारवटा टर लागेको हो यो? जसले मलाई छोरी दिन्छ, जोसँग म विवाह गर्छु, त्यसले मलाई चारवटा टर लागेको चिज दियो भने म विवाह गर्न तयार छु भन्नुभएको छ। ए बाबु, यो टर भने के मलाई बुझाइदिनु नि त। म र मेरो श्रीमती बस्नलाई क्वार्टर, म र मेरो श्रीमती घुम्नलाई मोटर, क्वार्टर भनेको घर, मोटर भनेको कार। अनि म कोठामा जान्छु, अफिसमा जान्छु, अनि घरमा आउँछु, मलाई कम्प्युटर, मलाई अनि कम्प्युटर, अनि कहिलेकाहीँ बत्ती गइहाल्यो भने जेनेरेटर। यो चारवटा टर लागेको जसले दिन्छ म उसँग बिहा गर्छु बा भन्नुभएछ। ओहो, बुवाले धेरै ठाउँ छोरी खोज्नु भएछ, टर लागेको पाउनु भएछ। ऊभन्दा मान्छे बाठो अरू पनि त छ नि यो संसारमा, उनी मात्रै बाठो छन् र? अनि एउटा बाठो मान्छे भेट भएछ। धेरै ठाउँमा जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा टर लागेको चारवटा दिन भयो, म तपाईँको छोरी बिहा गर्छु, नत्र म बिहा गर्दिनँ, मेरो छोरा यस्तो हो, यस्तो हो, हामी यस्तो खानदानको हौँ, हामीसँग यस्तो छ। अनि छोराले पहिले भनेको रहेछ कि मलाई संस्कार चाहिँदैन, मलाई रूप चाहिँदैन, काली भए हुन्छ, थोती भए हुन्छ, सबभन्दा नराम्री भए हुन्छ, तर चारवटा टर लागेको चाहिन्छ भनेर पहिले छोराले शर्त राखिसकेको थियो। त्यसपछि बुवाले त्यही अनुसार कुरा गर्दै जानुभयो। अनि एउटा बाठो मान्छेसँग ठोकिनु भएछ, यो टर भनेको के हो? तपाईँले चारवटा टर दिनुहुन्छ भने मेरो छोरासँग तपाईँको छोरीको वैवाहिक सम्बन्ध ल हामी अगाडि बढाउन तयार छौँ, कि तपाईँ तयार हुनुहुन्छ भनेपछि, अँ भाइ ल मलाई 2 दिनको समय दिनुहोस्, 2 दिनको समय दिइसकेपछि म तपाईँलाई डिसिजन दिन्छु भनेर आउनुभएछ। अनि आइसकेपछि अनि हुन्छ ल मैले चारवटा टर लगाएको कुरा दिएँ, अब विवाहको लागि तयारी मान्छेको ठुलो विवाहको तामझाम भएछ, आउना पाहुना मेहमानहरू सबैलाई डाक्नुभयो, ठुलो पार्टी प्यालेसमा सबभन्दा राम्रो चारवटा टर लगाएको चिज पाउँदैछु भनेर छोरा मक्ख परेर विवाहको तामझामका साथ बेहुली लिन जानुभएछ। अनि बेहुली लिन गइसकेपछि सबै कुराको त्यहाँको रीतिथिति विधि विधान पुरा गरिसकेपछि अब चारवटा टर त लानु पर्यो। छोराको मनमा के छ भने क्वार्टर घर पाउने भएँ, मोटर कार पाउने भएँ, जेनेरेटर पाउने भएँ, कम्प्युटर पाउने भएँ, म त अब त यहाँभन्दा ठुलो के छ र। अब मनी माइन्डेड मागेको उनले त पाए, चारवटा टर लागेको। त्यसपछि बिदाई गर्ने बेलामा चाहिँ लौ न त अब सबै कुरा व्यवस्थित रूपले भइसके, अब ती चारवटा टर लागेका कुराहरू पनि अगाडि सार्नु पर्यो र अब हामी यहाँबाट बिदा पनि हुन पर्यो भनेर भनिसकेपछि दुलहीको बाबाले भन्नुभएछ, यत्रा मान्छेहरू राखिसकेपछि चाहिएको त टर हो, ठिक छ, मेरो छोरी ज्वाइँलाई नङ लामो भयो भने नङ काट्नुपर्छ, यो नेल कटर, यो नेल कटर टर त हो, टर त लाग्यो, यो नेल कटर। मेरो छोरी ज्वाइँलाई जाडो हुन्छ, जाडो महिना आउँछ, स्वेटर। मेरो ज्वाइँ व्यवसाय गर्ने ठुलो व्यापारी हो, मेरो छोरीलाई क्यालकुलेटर, क्यालकुलेटर। अनि त्यसपछि अन्तिममा रह्यो एउटा टर, मारे पाप पाले पुण्य बाबु लौ यो लेटर। अब उसले ऊ त बेहोस, त्यही बेहोस हुनु पऱ्यो। अब कहाँको क्वार्टर, कहाँको मोटर, कहाँको कम्प्युटर, कहाँको जेनेरेटर, कहाँको नेल कटर, कहाँको क्यालकुलेटर, कहाँको स्वेटर, कहाँको लभ लेटर, कहाँको लेटर। हैरान एकचोटि त छोरा बेहोस के हुनुभएको थियो, बा पनि बेहोस।
के हुन्छ भने हामीले माग्न पर्ने कोसँग थियो, मागिरहेका कोसँग थियौँ। याद गर्नुभयो? याद गर्नुभयो? कोसँग? कोसँग? हामीले खुसिया कोसँग मागिरहेका थियौँ? माग्नु पर्नेसँग हामीले चिनेका थिएनौँ, माग्न पर्नेसँग हामीले जानेका थिएनौँ, माग्न पर्नेलाई हामीले लत्याएका थियौँ। यदि ईश्वरसँग मागेको भए त्यो सम्भव हुन्थ्यो, तर उहाँले व्यक्तिसँग माग्नु भयो। अनि त्यसपछि नस्वीकार, अनि त्यसपछि पारिसानी छम्किनु भएछ, डक्टर सक्टर ल्याउनु भएछ। तपाईँले भनेको त मैले त गरेँ त, तपाईँले टर भन्नुभयो, मैले टर ल्याइदिएँ, मेरो केही गल्ती भयो?
त्यो नि बनाइदिनु न यस्तो।
गल्ती त केही भएन त। त्यसपछि त्यत्रो विवाह अब के गर्ने त, बर्बाद भएन। त्यसैले त्यसपछि उहाँहरू के गर्नु भने कसरी जानुभएको थियो, कुन खुसीले जानुभएको थियो, अनि यत्रो अनुहार गरेर फर्किनु पर्यो, यत्रो अनुहार। त्यसैले आज हामी भएका त्यही थियौँ, हामी संसारको चिजवस्तुसँग मागेका थियौँ, संसारका चिजहरूसँग मागेका थियौँ, जो अस्तित्वमा नभएको चिजसँग हाम्रो अपेक्षा थियो। मैले भन्ने गरेको छु, हामी खान्छौँ विदेशी रोटो, ब्याङ्कबाट ऋण निकाल्छौँ, तिर्नै नसक्ने गरेर ऋण निकाल्छौँ मोटो, त्यही ऋणको कारणले आफ्नो आयु आफ्नै बनाउँछौँ छोटो, अस्तित्वमै नभएको वस्तु पूजा गरेर बस्छौँ फोटो, अनि आफैले आफैलाई धिक्कार्छौँ, मेरो त कर्मै खोटो, मेरो त कर्मै खोटो, मेरो त कर्मै खोटो। जुन कुरा अस्तित्वमै छैन यो संसारमा, जुन कुराले हामीलाई यो संसारमा कुनै अस्तित्वमा आउँदैन, ल्याउँदैन, त्यो चिजमा हाम्रो भरभरोसा थियो। त्यो हाम्रो गल्ती होइन, हाम्रो पिता पुर्खाको गल्ती हो। यो कुरा हामीले बुझेनौँ। आज त हामीले जुन दिन रोमी 10 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हाम्रो पिता परमेश्वर हाम्रो हुनुहुन्छ, जो हाम्रो आत्मामा बास गर्नुहुन्छ। एउटा लामो कथा छ, यो मङ्गलबार भन्नुहोला। आज ईश्वर, पहिलाको ईश्वर सबैले देख्नुहुन्थ्यो, छलङ छलङ यहाँ हुनुहुन्थ्यो। ईश्वर यत्तिकै आत्मामा आएर बस्नुभएको होइन, मानिस बनाएर ईश्वर त्यत्तिकै पछुताउनु भएको छैन। नत्र त ईश्वरलाई पहिला छङ छङ देखिन्थ्यो, यहाँ यसरी महिमा गर्दा ईश्वर ठ्याक्कै यहाँ आइपुग्नुहुन्थ्यो। अनि ईश्वरसँग हामी बोल्न पाइन्थ्यो, कुरा गर्न पाइन्थ्यो, साक्षात्कार आउनुहुन्थ्यो। तर आज ईश्वर हाम्रो आत्मामा बस्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, तिमीले माग्न त मागेका छौ, खोज्न त खोजेका छौ, ढोका ढकढक्याउन त ढकढक्याएका छौ, जहाँ अस्तित्व नै छैन, जहाँ त्यो चिजै छैन, जहाँ त्यसको अस्तित्व नै छैन, त्यो ठाउँमा तिमीले ढोका ढकढक्याएका छौ, अनि त्यो ठाउँमा तिमीले मागेका छौ। हिजोको दिनमा हामी त्यस्तै भएका थियौँ। ऊ पारी डाँडामा पारी सोरे चाहिँ छ अरे भन्यो भने हामी त्यही पारी सोरेमा जान्छौँ। ऊ त्यहाँ माथि चाहिँ खोलामा सन्तानेश्वर थियो भन्नु भने हामी त्यही सन्तानेश्वरमा जान्थ्यौँ, थियो कि थिएन थाहा छैन, हामी त्यही तालमा गइदिन्थ्यौँ। तर आज त होइन, सर्वशक्तिमान परमेश्वर पिता आत्मामा हुनुहुन्छ अरे होइन, हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ अरे होइन। को उहाँ मानिससँग ईश्वर हुनुहुन्छ अरे होइन, हुनुहुन्छ, उहाँसँग ईश्वर हुनुहुन्छ, उहाँसँग ईश्वर हुनुहुन्छ, उहाँसँग ईश्वर हुनुहुन्छ, तपाईँहरू सम्पूर्णमा ईश्वर हुनुहुन्छ, जो मसँग भएको ईश्वर तपाईँहरूसँग हुनुहुन्छ। अनि हामीहरू चित्त नबुझ्यो भने, अनि हाम्रो चित्त बुझ्दैन भने ईश्वर भन्नुहुन्छ, मेरा सन्तानको चित्त सानो छ, घर ठुलो छ, मन सानो छ। आज हामी त्यसो भएका छौँ, किनकि आज हामी सर्वशक्तिमान परमेश्वर पितालाई चिन्नभन्दा अगाडि हामी त्यस्तै थियौँ। यो संसारमा हरेक कुरामा तर्सिएका थियौँ, डराएका थियौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान, मैले तिमीलाई डरमा पर्नलाई, दासत्वमा पर्नलाई मैले तिमीलाई चुनिनँ, मैले त तिमीलाई सामर्थ्यवाला बनाउनको निमित्त चुने, जुन संसारमा चिज वस्तुले पाइँदैन, जुन निर्दोष मनहरूले मात्र प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले त हो, त्यसैले त मैले भनेको किनकि सुसमाचारसँग म शर्माउँदिनँ, त्यसैले मेरो पिताले मलाई तुच्छ बनाउनुहुन्न। संसारका मानिसले मलाई तुच्छ बनाउनु होला, तर मेरो पिता परमेश्वरले मलाई तुच्छ बनाउनुहुन्न भने विश्वास गर्नुहोस्, यो विश्वास गर्नुहोस्। त्यसैले भनिएको छ कि किनकि शास्त्र रोमी 1:16 लेखिएको छ, त्यसैले किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। त्यसैले म जहाँ जान्छु सुसमाचार सुनाउनुसँग म शर्माउँदिनँ, किनकि मेरो पिताले भन्नुभएको छ, तैँले सुनाएको सुसमाचार त्यो तेरो हुने छैन, तैँले सुनाएको सुसमाचार त्यो मेरो हुनेछ। मेराले सुन्नेछन्, मेरा होइनन् तिनले सुन्ने छैनन्। आज हामीलाई आपत्तिको कुरा छैन, तपाईँले सुनाएको सुसमाचार सुन्नुहुन्छ या सुन्नुहुन्न त्यो तपाईँको आपत्ति होइन, तर तपाईँले सुनाएको सुसमाचार तपाईँको मुख भएर स्वयं ईश्वर बोलिरहनु भएको छ। यदि ईश्वरको हो भने उहाँले सुन्नुहुन्छ, ईश्वरको होइन भने उहाँले सुन्नुहुन्न। तपाईँले सुनाउने काम कहीँ पनि नछुट्नुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वास गर्न नै आउनेछ। आज हामीले पाएको परमेश्वरलाई बिहान बिहानै चिसो चिसोमा नुहाएर प्राप्त गरेको होइन, टाउको खौरेर चिसो निलो पल्टेर ईश्वरलाई प्राप्त गरेको होइन, भोक भोकी बसेर हामी ईश्वरलाई प्राप्त गरेको होइन, रुँदै र कराउँदै हिँडेर ईश्वरलाई प्राप्त गरेको होइन, टाढा डाँडामा गएर कुनै मन्दिरमा गएर ईश्वरलाई प्राप्त गरेको होइन, कुनै खोलाको पुच्छरमा गएर हामीले ईश्वरलाई प्राप्त गरेको होइन, कसैले चढाएर कहीँ लड्डु चढाएर कहीँ दुध चढाएर गरेको ईश्वरलाई प्राप्त गरेको ईश्वर होइन, हाम्रो विश्वासले हामीले प्राप्त गरेको ईश्वर हो। मैले विश्वास गरेँ, पिता हुनुहुन्छ भनेर विश्वास गरेँ, मलाई पिताले विश्वास गर्नुभयो, तपाईँलाई पिताले विश्वास गर्नुभयो, तपाईँ ईश्वरको हुनुहुन्थ्यो र तपाईँलाई चुन्नुभयो। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, तिमी सुसमाचारसँग नशर्माऊ, मेराले मेरा स्वर सुन्नेछन्, मेराले मलाई चिन्नेछन्, मेराले मलाई पछ्याउनेछन् भन्नुहुने पितालाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनु, हात उठाउनु पर्दछ। त्यसैले किनकि सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, मैले विश्वास गरेर पाएको, मैले विश्वास गरेर मलाई ईश्वरले चिन्नुभयो, मैले विश्वास गरेर मैले ईश्वरको वाणी बोलिरहेको छु, मात्रै केवल निर्दोष भएर विश्वास गरेको माध्यमले मात्र ईश्वरलाई चिनेका हौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूमा। त्यसैले आज हामी दुखी हुनुको एउटै कारण छ। आज हामी जति पनि दुखी भएका छौँ नि, हामी खुसी कहाँ खोज्छौँ? परमेश्वरसँग खोज्दैनौँ। हामी खुसी कहाँ खोज्छौँ? मेरो आमाले मलाई अंशमा घर घरै दिन्छ कि दिँदैन, खुसी त्यहाँ खोज्छौँ। मेरा बाले कमाएको जोडेको सम्पत्ति मलाई अंश दिँदा भाइलाई अलि धेरै दिएर मलाई अलिक कम दिन्छ कि, मलाई बालाई खुसी बनाउन पाएँ मलाई अलि धेरै पाइन्छ भनेर खुसी त्यहाँ खोज्छौँ। मेरो श्रीमानले आज मलाई माया गर्छ कि गर्दैन, मेरो श्रीमानमा, हामीले श्रीमानमा खुसी खोज्छौँ। हामीले श्रीमतीले आज मलाई मिठो चोखो बनाएर दिन्छन् कि दिँदैनन् भनेर श्रीमतीमा खुसी खोज्छौँ। होइन, आजबाट यदि तपाईँको श्रीमती रिसादिन्, चिसो त के तातो त के, घरबाट बिना दिँदैन। तर ईश्वरलाई खुसी पार्न कोसिस गर्नुभयो भने, यदि ईश्वरसँग नजदिक हुनुभयो भने तपाईँ कहिले पनि निराश हुनु पर्दैन। ईश्वर मनुष्यसँग जस्तो छली हुनुहुन्न। ईश्वर एकछिन रिसाउने एकछिन खुसी हुनुहुन्न। ईश्वर सदा सदा सर्वदा सधैँभरि एक नाश हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर पिता, जसले आज हामी यो पृथ्वीमा रहेर हरेक पापहरूमा थियौँ, हामीले हरेक नजानेर धेरै गल्तीहरू गरेका थियौँ, ती पापलाई क्षमा गरेर, ती गल्ती कमजोरीहरूलाई क्षमा दिएर आज उहाँको सन्तान बन्न दिने अधिकार हाम्रो पिताले मात्र दिनुभयो। यो संसारमा कसैले ज्यान मारोस्, ज्यान मारिदियो भने यो त पापी भनेर आफ्नै आमा बुवा आफ्नै श्रीमतीले पनि साथ छोडिदिन्छ, तर हाम्रो पिता परमेश्वरले कहिल्यै साथ छोड्नु भएन, कहिले साथ छोड्नु भएन। एउटा केही कम कमजोरी गरिदिनुहोस् त, अफिसमै केही काम कमजोरी गर्नुभयो भने अफिसबाट तपाईँलाई निकालिदिनुहुन्छ। तर सर्वशक्तिमान परमेश्वर पिताले तपाईँहरूलाई आफ्नो हृदयमा सजाउनु जुन दिन सजाउनु भयो त्यो दिनबाट कहिल्यै तपाईँलाई निकाल्नुहुन्न, बरु तपाईँले निकाल्नुहुन्छ, बरु तपाईँले निकाल्नुहुन्छ। तपाईँहरू हामी स्वार्थी छौँ। हामी मन लाग्दा ईश्वर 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 भनेर हिँड्छौँ, मन नपरेको दिन ईश्वर न ईश्वर, मेरो ईश्वरले मेरो जिन्दगी के गर्नुभयो, मेरो छोरामा यत्रो समस्या आइरहेकै छ, मेरो छोरीमा यत्रो समस्या आइरहेकै छ, मैले परमेश्वर किन भन्ने भनेर हामीले लत्याएका छौँ परमेश्वरलाई, तर परमेश्वरले लत्याउनु भएको छैन। हामीलाई कहिल्यै लत्याउनु भएन, परमेश्वरले हामीलाई कहिल्यै लत्याउनु भएन। आऊ हे बोझले दबिएका, हे दलदलमा फँसेकाहरू, आओ मनिर आओ र उद्धार पाओ भन्नुहुने पिता परमेश्वर कति महान हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी दुखी भइरहेका छौँ, श्रीमानसँग खुसी खोजेर दुखी भएका छौँ, श्रीमतीसँग खुसी खोजेर दुखी भइरहेका छौँ, छिमेकीसँग खुसी खोजेर के अरे दुखी भइरहेका छौँ। आजबाट तपाईँले हामी, म त के भन्छु भने आजबाट तपाईँले ईश्वर जे हुन्छ यो तपाईँको लागि, तपाईँले जे हुन्छ पोजिटिभ कुरा हुन्छ, नेगेटिभ कुरा हुन्छ, राम्रा कुरा हुन्छ, नराम्रा कुरा हुन्छ, पिता तपाईँको योजना यही थियो, यही नै भयो, यसमा पनि म खुसी छु। जुन अयुबले कहिल्यै पनि ईश्वरलाई लत्याउन जानेनन्, जुन गुरु येशू मसीहले कहिले पनि ईश्वरलाई लत्याउनु भएन, तर आज हामी संसारका मानिसहरू सानो खुट्टामा ठेस लाग्यो भने हामी ईश्वरलाई लत्याइदिन्छौँ। ईश्वर ईश्वर भनेर हिँडेको हिँडेको थिएँ, ईश्वर ईश्वर भनेको थिएँ, कहाँ खुट्टा ठोकेको त नि मेरो? म ईश्वर ईश्वर भनेपछि त खुट्टा ठोकिनु हुन्थेन नि त। मैले ईश्वर ईश्वर भन्दै हिँडेको थिइनँ, अनि मेरो खुट्टा किन ठोकिएको? अनि मलाई दुख्यो, मैले ईश्वर छोडिदिएँ। हामी यो भन्नेवाला हौँ हामी। तर हाम्रो अयुबले, हाम्रो गुरु येशू मसीहले क्रुसमा टाँगेर ड्याङ ड्याङ किल्ला ठोक्दा, बार बारले ठोक्दाखेरि किल्ला ठोक्दै गर्दा पनि पिता यिनीहरू निन्द्रामा परेका छन्, यिनीहरू बेहोसी छन्, यिनलाई क्षमा गर्नुहोस्, यिनलाई दण्ड नदिनुहोस्, किनकि यिनले यो जानेको छैन भन्ने मन हामीमा छैन। आजबाट बनाउनु पर्यो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद। हामी त परमेश्वर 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 ड्याङ ठोक्दा छोडिदिन्छौँ। मलाई ठोकियो, मलाई ठेस लाग्यो, अनि मैले परमेश्वर छोडिदिएँ। परमेश्वर परमेश्वर नहुनु हुँदो रहेछ, मै परमेश्वर रहेछु भनिदिन्छु। मैले देखेको छु त्यो। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, त्यसैले किनकि सुसमाचार परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। हो, ईश्वर कति महान हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ? जसले धार्मिकता ईश्वरका सुसमाचार परमेश्वरको धार्मिकताबाट आउनेछ र धर्मी जन चाहिँ वो अन्तिमसम्म पनि विश्वासद्वारा नै जिउनेछ, अनि त्यो मात्रै परमेश्वरको सन्तान कहलाउनेछ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो संसारमा कयौँ कुराहरू छन् तर देखिँदैनन्। तपाईँलाई ठ्याम्म गाला हिर्काएको त र न दुख्छ, तर देख्नुहुन्न। देख्नुहुन्छ? तपाईँलाई कसैले गालामा हिर्काउनु भएको छैन कसैले? देख्नुहुन्छ? कसैले तपाईँलाई ठ्याप्प गाला हिर्काइदियो भने दुखेको फिल गर्नुहुन्छ, तर देख्नुहुन्न। तपाईँलाई पेट दुखिराख्यो भने पेट दुख्छ, तर तपाईँले देख्नुहुन्न, फिल गर्नुहुन्छ। तपाईँले टाउको दुखिरह्यो भने तपाईँले टाउको दुखेको फिल गर्नुहुन्छ, तर देख्नुहुन्न। तपाईँलाई कहीँ काट्यो भने काटेको घाउ देख्नुहुन्छ, तर दुखेको देख्नुहुन्न। हो, फिल गरिन्छ। त्यसरी संसारका मानिसले कहाँ परमेश्वर छ, कस्तो हुन्छन् परमेश्वर, कस्तो वस्त्र पहिरिनु भएको छ परमेश्वर भन्नुहुन्छ नि। हो, हामीले हाम्रो आत्मामा जसरी हामीलाई गालामा पिट्दाखेरि हामीलाई फिल भयो भने आज हामीसँग हाम्रो आत्मामा ईश्वर बस्नु भएको छ भनेर नासरत येशू मसीहको नाममा हट भन्दा दोस्रो भागेको छ, हामीले फिल गरेका छौँ, हामीले फिल गरेका छौँ, हामीले त्यो देखेका छौँ। पिता परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भने हामीलाई 100% विश्वास छ, 100% विश्वास छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो। मैले भनेको थिएँ, पीर नभएको मान्छे र शिर नभएको खोला हुँदैन रे भन्ने मैले सुनेको थिएँ। यहाँ हरेक मान्छे एउटा एउटा पीर बोकेर आउनु भएको छ। एक दिन के भएछ भने एउटा मान्छेलाई असाध्यै पीर परेछ। यसो हेऱ्यो, हे ईश्वर, तपाईँले यत्रो घर भएको मान्छेलाई पीर नदिएर तपाईँले तपाईँले पिर बोकाउनलाई पनि मै मात्रै पाउनुभयो, अरू देख्नु भएन। मान्छे असन्तुष्टिको जात। अनि यो देशको राष्ट्रपति जस्तो त्यस्तो चाहिँ पद प्रतिष्ठा धारण गरेर बसेको मान्छे, अनि उसलाई यो पिर नबोकाएर मलाई चाहिँ किन पिर दिनुभएको? अनि ऊ त्यो मोटर कार चलाएर हिँड्नु भएको छ, एसी चलाएर हिँड्नु भएको छ, जाडोमा हिटर चलाएर हिँड्नु भएको छ, गर्मीमा एसी चलाएर हिँड्नु भएको छ, त्यो पिर उहाँलाई चाहिँ किन नदिनु भएको? तपाईँले मलाई मात्रै देख्नुभयो, मभन्दा अरू कसैलाई देख्नु भएन। अनि एक दिन मुखियाले भन्नुभएछ, अनि ईश्वरसँग मागेको मागे मागेको मागे गर्नुभएछ। अनि एक दिन त्यो गाउँको मुखियाले, त्यो ठाउँको मुखियाले एउटा के हुइप जारी गर्नुभएछ भने, जो जोसँग जति जति पिरको पोको छ सबै त्यो चौतारामा लिएर आउनु होला। त्यो चौतारामा लिएर आइसकेपछि त्यो पिरको पोकाहरू सबै त्यहाँ राख्ने र मान्छे हलुङ्गो भएर जाने भनेर चाहिँ मुखियाले चाहिँ कचेरी राख्नुभएछ। अनि त्यसपछि बैठक राख्नुभएछ। पहिले कचेरी भन्नुहुन्थ्यो, अहिले बैठक भन्नुहुन्छ होइन। अनि पिरको पोको बोकेर जान थाल्नुभएछ। कोही गाडीमा ट्रकमा पिरको पोको बोकेर जानुभएको छ, कोही ठेलामा तानेर पिरको पोको बोकेर लानुभएछ, कोही के को कोही भरिया लगाएर पिरको पोको लानुभएछ। अनि त्यो मान्छे सधैँभरि ईश्वरलाई, हे ईश्वर किन मैले मात्रै देख्ने, मान्छेको त यत्रो पो रहेछ पिरको पोको त यत्रो रहेछ, उहाँको चाहिँ यत्रो रहेछ, अरूको त यति ठुला ठुला, कोही ट्रकमा, कोही भरिया लगाएर, कोही ठेलामा, कोही केमा लिएर आएको। अनि भन्नुहुन्छ, ल बाबु तिमीले लैजाऊ, कुन चाहिँ लान्छौ भन्दा त होइन ईश्वर म महान रहेछु, मेरै पिरको पोको ठिक छ, अर्को भन्दा मेरो ठिक छ, भो म लगिनँ, भो म लान्न। मैले मात्रै ईश्वरलाई दोष दिएको रहेछु, मैले हजुरलाई दोष दिनु मेरो गल्ती रहेछ पिता परमेश्वर, म तपाईँको सन्तान भएर होला मलाई यति मात्रै पिरको पोको रहेछ। हे पिता तपाईँ कति महान हुनुहुँदो रहेछ, मलाई अर्को पिरको पोको बोक्नु परेन पिता, मेरो यसैमा म सन्तुष्टि छु भनेर फर्किनु भएको थियो। हो, यहाँ धेरैलाई त्यो हुनसक्छ, म यस्तो पिरले आएको, यस्तो पिरले यसरी गाएर नाचेर यसरी कराएर चिच्याएर यो के गरे होला, मेरो पिरको पोको कहाँ हराउँछ होला, कतिको मनमा होला। नेभर नै। आजबाट तपाईँहरूले जति पनि तपाईँहरूसँग भएको पिरको पोकोलाई यहाँ राख्नुहोस्, हामी ऊ त्यो डस्टबिनमा लगेर फालिदिन्छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद। हलुङ्गो भएर जानुहोस्। आज संसारमा यहाँ नआएका मान्छेहरू जसले सच्चाइ चिन्नु भएको छैन, जसले ईश्वरलाई जान्नु भएको छैन, उहाँसँग ट्रकका ट्रक पिरका पोका छन्। तपाईँहरूसँग त यति होला, जम्मै यति पिरको पोकोलाई के को चिन्ता गर्नुभएको छ? हे ईश्वर मसँग त यति पो रहेछ त, यति पिरको पोकोलाई किन हामी चिन्ता गर्नु पर्यो? त्यसैले आजबाट भएको यतिलाई पनि यहाँ राख्नुहोस्, खतम हुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिमीहरूमा प्रश्नै छ, किनकि परमेश्वरले तिमीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। परमेश्वर हुनुहुन्छ भनेर हामीले जान्न सक्ने प्रश्नै कुराहरू छन्, आज हाम्रो बिचमा प्रकट भएका छन्। कहिले जान्छु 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 जान्छु, ईश्वरलाई धन्यवाद। प्रश्नै देखिएको छ, देखेको छैन? प्रश्नै देखिएको छ। कोही म परमेश्वर हो, म परमेश्वर हो, आए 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 भन्नुहुन्छ, ए दुष्ट वाला आत्मा नाश होस्, म गएँ गएँ गएँ, होइन म परमेश्वर होइन, म दुष्टै हो, म दुष्टै हो। त्यो होइन। कसैको क्यान्सर, आज नेदरल्यान्डमा बस्नुहुने एकजना सर गुरुङ हुनुहुन्छ, मलाई फोन गरिराख्नुहुन्छ अनलाइनबाट। आज उहाँको आफन्तीले पक्कै पनि लाइभ पठाइरहनु भएको छ, उहाँले हेरिरहनु भएको छ। उहाँ जब जब गर्भिणी हुनुभयो तब तब उहाँको पाठेघरको मुखमा समस्या देख्न सुरु भएछ। जब डेलिभरी हुने बेलामा यो कुनै हालतले यो बच्चा रहँदैन, हामी र तपाईँ पनि रहनुहुन्न, तपाईँलाई पाठेघरको मुखमा क्यान्सर छ, पाठेघर कुहिसकेको छ। उहाँले मलाई, सर मलाई डक्टरले डेट दिएको यति गति हो, नेदरल्यान्डबाट सुनिरहनु भएको छ। उहाँले मलाई सर यो गवाई जसरी पनि सुनाइदिनु है भन्नुभएको थियो। पाठेघरको मुखबाट कुनै हालतले बच्चा निक्लिँदैन, सम्भव छैन भन्नुभयो। म के गरौँ सर भन्नुभयो। अनि मैले भने तपाईँले मनुष्यमा डक्टरमा विश्वास गर्नुहुन्छ कि ईश्वरमा विश्वास गर्नुहुन्छ भने मैले ईश्वरमा विश्वास गर्छु सर।
ईश्वरमा विश्वास गर्ने मान्छे रुन्छन्, कराउँछन्, चिच्याउँछन्, आत्तिन्छन्, आत्तिँदैनन्। तपाईँले मुखले मात्रै ईश्वरलाई विश्वास गर्नुभएको रहेछ, तपाईँले मनले ईश्वरलाई विश्वास गर्नुभएको होइन रहेछ। यदि तपाईँले जसरी तपाईँले डाक्टरप्रतिको भरोसा गर्नुभएको छ त्यसरी नै ईश्वरप्रति भरोसा गर्नुभयो भने जुन कुरा डाक्टरले भन्नुभएको छ, तिमीले कानले नसुनेको कुरा, तिम्रो मनले नचिताएको कुरा र तिमीले चिताउँदै नचिताएको कुरा म गरेर देखाउँछु भन्ने पिता परमेश्वरमा विश्वास गर्नुहोस् भने मैले। त्यसपछि त्यो दिन राम्ररी राम्रोसँग सम्झायो, शिक्षा पनि भयो एकछिन। त्यसपछि त त्यसको 2 दिनमा त छोरा पाउनुभयो, पाठ गर्न केही पनि भएन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अनि भन्नुभयो, हाँस्दै हाँस्दै भन्नुभयो, साँचमुच ईश्वर हुनुहुँदो रहेछ। मैले एउटै कुरा के विश्वास गरेको थिइनँ भन्दा त्यहाँ तपाईँहरूले बोलिरहेको सुन्दा एउटा मोटिभेसनल गर्नुभएको होला, एउटा मोटिभेट गर्नुभएको होला, एउटा चाहिँ मान्छेलाई ऊर्जा थप्ने काम मात्रै गर्नुभएको होला, तर ईश्वरले यसरी गर्नुहुन्छ भने मैले कल्पना पनि गरेको थिइनँ सर। आजबाट मलाई विश्वास भयो पिताले गर्न सक्नु हुँदो रहेछ, पिताले गर्न सक्नु हुँदो रहेछ। यो गवाई सुनाइदिनु सर, जुन दिनबाट मैले ईश्वरलाई साँच्चै नै मनदेखि ईश्वरमा मन दिएँ, त्यस दिनदेखि मैले मेरो पिताले मलाई चमत्कार गरेर देखाउनु भयो। चमत्कार देखाउने हुने पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज सरू गुरुङलाई चमत्कार देखाउनु हुने पिताले तपाईँ हामीलाई देखाउनुहुन्न र 100% देखाउनुहुन्छ, मात्र विश्वास गर्नु पर्यो। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन्छु। कस्तो विश्वास? मैले भन्छु नि, तरकारी जोखिरहेको तुलोमा दुईटा झिँगा बस्यो भने केही फरक पर्दैन, तर सुन जोखिरहेको तराजुमा दुईटा झिँगा बस्यो भने बहुत फरक पर्न जान्छ। कुन विश्वास हो? तरकारी जोखेको विश्वास हो कि सुन जोखेको तराजुको विश्वास हो? तपाईँमा भर पर्छ। मैले भन्न खोजेको के कुरा बुझ्नुभयो होला? सुन जोखिरहेको तराजुमा दुईटा झिँगा बस्यो भने हजारौँ रुपियाँको फरक पर्न सक्छ, तर तरकारी जोखिरहेको तराजुमा झिँगा बस्यो भने केही फरकै पर्दैन। मैले भन्न खोजेको, हाम्रो पितामा हामीले विश्वास गर्यौँ भने, हाम्रो परमेश्वरमा हामीले मन दियौँ भने हजार फरक पर्न सक्छ, हजार फरक पर्न सक्छ। तर दोस्रोवालालाई केही फरक पर्नेवाला छैन। दोस्रोवालाले हाम्रो जिन्दगीमा साना समस्या ल्याउँदैमा हामीलाई केही फरक पर्नेवाला छैन, केही हुनेवाला छैन, हामीलाई केही हुनेवाला छैन। यो तरकारीको तुलोमा, तरकारीको तराजुमा झिँगा बसे जस्तै हो। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा, किनकि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारमा सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यो सूर्य कसले बनायो, यो हावा कसले बनायो, यो आकाश बनाउने ईश्वर।